Friends, this video is going to be about how it all started. मेरो फर्स्ट एप्लाइङ फेजमा चाहिँ, युएस युनिभर्सिटिज एप्लाइङ फेजमा I was so confused होइन, के गर्ने, कहाँबाट, सबैभन्दा मेन कुरा चाहिँ सुरु चाहिँ कहाँबाट गर्ने भन्ने कुरा हुन्छ होइन। सो सुरु गऱ्यो भनेपछि लगातार जान्छ, तर सुरु चाहिँ कहाँबाट गरौँ भन्ने धेरैको क्वेसन हुन्छ र म पनि त्यही स्टेजमा थिएँ त्यस बेला। So this video is going to be about that timeline जस्तो होइन, युएस युनिभर्सिटी एप्लाई गर्दाखेरि चाहिँ मेरो टाइमलाइन चाहिँ कस्तो भयो भनेर म त्यही डिटेलमा भन्छु। अनि के के गरेँ र सँगै चाहिँ त्यसको प्राइसहरू कति लाग्यो, फीहरू कति लाग्यो भनेर त्यो बारेमा बनाउँछु। मैले युट्युबमा खोज्दा चाहिँ त्यस्तो खालको एकै ठाउँमा त्यस्तो खालको भिडियो डिटेल हुन्छ नि, त्यस्तो खालको मैले भेटेको थिएन, स्पेसली नेपाली इन नेपालमा चाहिँ। सो त्यही भिडियो बनाउन थालेको। सो मैले सबै कुरा चाहिँ यहाँ मेरो फोनमा टिपिसकेको छु एन्ड let's start है त। मेरो ब्याचलर सकिसकेपछि चाहिँ त्यस बेलामा कोभिड थियो, सो अलि टाइम ग्याप भयो त्यसको कारणले। तर त्यसपछि खुल्ने बित्तिकै चाहिँ I joined GRE class. त्यस बेलामा वेभर थियो, तर त्यही पनि म चाहिँ अनस्योर थिएँ कि अब यो वर्ष हुन्छ कि नै, यो अर्को वर्ष गर्नु पऱ्यो भनेपछि चाहिँ वेभ हुन्छ कि नै त्यस बेलामा भन्ने अनसर्टेन्टी जस्तो थियो। सो गरिहालेपछि 5 वर्षको भ्यालिडिटी हुन्छ एन्ड त्यति भएपछि त आनन्द हुन्छ नि त एकचोटि गरिसकेपछि। सो गरिदिइहालौँ भनेर चाहिँ गरेको। अनि जिआरई जोइन गरिहालेँ। जिआरई जोइन गर्ने बेलामा चाहिँ जम्बोरी जोइन गरेको थिएँ मैले। त्यस बेलामा सायद 14,000 लागेको थियो सायद है, 13 something or 14,000, about 14,000 जति लागेको थियो। अनि मैले त्यो लिइसकेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि, यदि कुनै पनि स्टुडेन्ट जिआरई गर्न लाग्नु भएको छ भने चाहिँ यस्तो कुनै पनि इन्स्टिच्युट जोइन नगरी एउटा ग्रेग म्याट भन्ने वेबसाइट हुन्छ होइन, त्यो चाहिँ $5 पर मन्थ हुन्छ। $5 is nothing, हाम्रो 13,000 14,000 बुझाउनुभन्दा होइन, महिनाको $5 तिरेर पुरै त्यसको चाहिँ केही सब्सक्रिप्सन लियो भने चाहिँ, यदि बाहिर कोही हुनुहुन्छ या फिर डलर कार्ड बनाएर छ भनेपछि कोहीसँग, त्यसरी चाहिँ गर्दाखेरि एकदम फाइदा। त्यसमा कन्टेन्टहरू पनि एकदम राम्रो छ। त्यो हेरेपछि बल्ल मेरो अलिकति पोइन्ट इन्क्रिज भएको थियो म्याथ्समा, इङ्ग्लिसमा होइन, एकदम राम्रो छ। सो यस्तो केही पनि इन्स्टिच्युट जोइन गर्नुपर्छ जस्तो लाग्दैन मलाई। जम्बोरीमा पढ्दाखेरि एउटा only positive thing was there was Abhijit sir, त्यहाँले इङ्ग्लिस पढाउनुहुन्छ। He was so motivating, so encouraging हुन्छ नि आफ्नो स्टुडेन्ट्सको लागि। So that was the best part about Jamboree. अनि त्यसपछि चाहिँ जिआरई मैले लगाएँ 6 महिना गर्नको लागि होइन। जिआरई गर्दाखेरि चाहिँ लाग्छ कति भन्दा $205 लाग्छ है जिआरई गरेको, इक्जामको डेट लिएको चाहिँ। अनि जिआरई सक्यो होइन। जिआरई दिएको चाहिँ 15 डेजमा आइएल्स दिइहाल्ने, यदि 300 कटेछ भने त 15 डेजमा दिइहाल्ने, तर एकदम धेरै टाइम चाहिँ नराख्नु, किन भनेपछि त्यो फ्रेस हुन्छ नि त पढिरहेको माइन्डमा। सो ग्याप भएपछि फेरि झ्याउ हुन्छ। सो 15 डेजमा दिइहाल्नु। तर त्यस बेलामा फेरि कोभिडले हानेको भएर चाहिँ मेरो अलिकति ग्याप भयो। तर चाँडै यदि केही पनि छैन, अहिले त केही पनि छैन नि त, सो जिआरई दिएको मान्छेले चाहिँ आइएल्स चाहिँ दिइहाल्यो हुन्छ। अनि आइएल्सको चाहिँ 2 वर्ष भ्यालिडिटी हुनाले कसैले अलिक पछि हुनसक्छ, मेरो अझै हुँदैन भन्ने जस्तो छ भने चाहिँ अलिक पछि दिँदा पनि हुन्छ, आफूलाई जे ठिक हुन्छ त्यो दिने। तर सकेसम्म म चाहिँ दिइहाल्ने भन्छु, किनभने चाहिँ फ्रेस हुन्छ, पढाइको फ्रेस हुन्छ, सो त्यो मुस्किल हुँदैन। अनि आइएल्स गर्नलाई चाहिँ 25K, नेपालीमा 25K जति लाग्छ होइन, एनपिआर। अनि मेरो चाहिँ कस्तो भयो भने चाहिँ मैले जिआरई दिँदाखेरि चाहिँ त्यस बेलामा इमेल गर्ने यताउता मलाई केही पनि थाहा थिएन, प्रोफेसरलाई कसरी इमेल गर्नुपर्छ, इभन कसरी चाहिँ प्रोफेसर खोज्नुपर्छ भन्ने पनि थाहा थिएन मलाई। वेबसाइटमा गएर यताउता हुन्छ नि त, त्यहाँ युनिभर्सिटीको वेबसाइट खोल्थेँ, तर I used to get lost in there क्या। त्यही भएर फ्याकल्टी पनि कसरी खोज्ने मलाई त्यस बेला थाहा थिएन। अनि त्यस बेला मैले आउँदैन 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 हेर्दा हेर्दै होइन, त्यो।
अल्छी लाग्छ नि त। त्यस बेलामा प्रोफेसर कुनै पनि इमेल गरिनँ, तर त्यस बेलाबाट नै इमेल गर्न सुरु गर्नुहोस् है। मेरो टिप्स चाहिँ यहाँनिरको जिआरई गर्दाखेरि नै इमेल गर्दा सुरु गरे हुन्छ, किनभने चाहिँ जिआरईभन्दा अगाडि नै मिल्छ, तर सुरु गर्ने। अनि त्यसपछि जिआरई र आइएल्सको बिचमा मेरो अलिकति ग्याप भएको भएर मैले जिआरई दिइसकेपछि चाहिँ इमेल गर्न सुरु गरिसकेको थिएँ है। अनि यदि स्कोर छैन आफूसँग भने चाहिँ मैले चाहिँ यो दिन दिने सोचेको छु भनेर लेख्दा हुन्छ इमेलमा। अनि त्यस्तो केही पनि मान्दैन, स्कोरहरू पछि दिँदा पनि हुन्छ। उसले ओहो स्कोर खै छैन भनेर मान्दैन इमेललाई भनेर भन्दैन प्रोफेसरले। So you can start email right away है। अनि त्यसपछि चाहिँ जिआरईको $205, आइएल्सको चाहिँ 25K thousand Nepali है, सरी 25,000 नेपालीमा। अनि त्यसपछि आउँछ इमेल भइसकेपछि चाहिँ अब इमेल गर्ने प्रोसेस चाहिँ सबभन्दा हेक्टिक हुन्छ होइन, लगातार। अब लक छ भने अनि आफ्नो प्रोफाइल पनि एकदम राम्रो छ भने चाहिँ सायद एकछिनमै पाइन्छ। तर मेरो केसमा चाहिँ मैले एकदम धेरै इमेल गरेँ होइन, 1500देखि 1700 बिचमा या फिर त्योभन्दा ओभर पनि गयो होला, त्यति जति इमेल गरेको मैले। अनि त्यो गर्दाखेरि चाहिँ मैले चार पाँचवटा जति इन्टरभ्यू दिएँ। सो इन्टरभ्यूको बारेमा पनि अलि एक्सपिरियन्स भइसक्यो। अनि इन्टरभ्यू पाइसकेपछि चाहिँ इन्टरभ्यू is the अलिक क्लोज हुन्छ नि, त्यो असिस्टेन्टसिप पाउनेको अलिक क्लोज भयो, वान स्टेप अलि अगाडि बढ्छ इन्टरभ्यू पाएपछि चाहिँ। अनि इन्टरभ्यू पायो, इन्टरभ्यू पाएपछि चाहिँ त्यो इन्टरभ्यूबाट कसैले सेलेक्ट गर्छ, मोस्टली सेलेक्ट गर्छ, बट मेरो केसमा दुइटामा सेलेक्ट भएको, दुइटामा रिजेक्ट भनौँ। तर एउटामा चाहिँ पछि गएर कलेजमा नमिलेर त्यो छोड्नु पऱ्यो। सो बचेको एउटामा भयो मेरो होइन। अनि इमेल भयो, लिङ्क के अरे इन्टरभ्यू पायो। सो त्यसपछि चाहिँ इन्टरभ्यूमा पनि एक्सेप्ट गर्यो। इन्टरभ्यूमा एक्सेप्ट भयो भनेर चाहिँ कस्तो थाहा हुन्छ भन्दाखेरि ल अब युनिभर्सिटीमा you can apply भनेर भन्छ होइन। अनि त्यसपछि युनिभर्सिटीमा एप्लाई गर्ने काम। युनिभर्सिटीमा एप्लाई गर्दा चाहिँ हामीले SOP, CV, any document needed, त्यस बेलामा चाहिँ स्कोरहरू सबै हुनुपर्छ आफूसँग, अनि त्यो सबै चाहियो। अनि त्यो युनिभर्सिटी एप्लाई गर्ने चाहिँ युनिभर्सिटीको फीहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। मैले एप्लाई गर्दाखेरि मेरो भएको लुजियाना स्टेट युनिभर्सिटीमा चाहिँ $70 लाग्यो, मैले डलर कार्डबाट तिरेको त्यो चाहिँ। अनि मैले मिजोरी स्टेटमा पनि गरेको थिएँ, त्यसको लागि चाहिँ $55 लागेको थियो। सो युनिभर्सिटी अनुसार छुट्टा छुट्टै लाग्छ। त्यही भएर कुनै कुनै प्रोफेसरहरूले इभन एप्लिकेसन फी पनि तिरिदिनुहुन्छ यदि राम्रोवाला छ भनेपछि होइन। अनि मेरो चाहिँ एप्लिकेसन फी त्यस्तो भयो। अनि एप्लिकेसन फी तिरिसक्ने त्यति भयो। अनि कुनै कुनै बेला चाहिँ एप्लिकेसन गर्दाखेरि चाहिँ हामीले जिआरई स्कोर अफिसियली पठाउनु पर्छ। मेरो लागि चाहिँ त्यसै बेला पठाउनु नपठाए पनि हुन्थ्यो। सो त्यसको लागि लाग्छ $27 पर एउटा युनिभर्सिटी जुनमा पठाउनु लागेको छ। मैले मिजोरी स्टेटमा चाहिँ पठाउनु परेन, लुजियाना पनि अहिलेसम्म पठाएको छैन। म जोइन रजिस्टर गरिसकेपछि आफै त्यस बेलामा एक महिना ग्यापमा चाहिँ पठाउँदा हुन्छ। सो अझै मैले अफिसियली चाहिँ पठाएको छैन। आइएल्स त आफैसँग अफिसियल हुन्छ, त्यो सायद पठाउनु पर्दैन है। अनि त्यसपछि आउँछ, सो अहिलेसम्म भयो जिआरईको, आइएल्सको, अनि एप्लिकेसन भयो, अनि त्यसपछि जिआरई स्कोर सेन्ड गर्ने। अनि एउटा टिप चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले जिआरई इक्जाम दिँदाखेरि नै त्यही दिन चाहिँ हामीले चारवटा युनिभर्सिटीलाई त्यही दिन पठाउन मिल्छ होइन। सो आफूले यदि पहिल्यै युनिभर्सिटीहरू सेलेक्ट गरिसकेको छ, म यो योमा एप्लाई गर्ने हो भनेर चाहिँ एप्लाई सोचिसकेको छ भने लिस्ट बनाएर चाहिँ त्यसको कोड नम्बर चाहिँ याद गर्नु होइन। यो यो डिपार्टमेन्टमा एप्लाई गर्ने हो भनेपछि त्यसको युनिभर्सिटीको कोड अनि डिपार्टमेन्टको कोड हुन्छ समथिङ, चारवटा पठाउन मिल्छ, त्यो चाहिँ याद गरेर जानु। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो $27 चाहिँ बच्ने भयो। यदि त्यही युनिभर्सिटीमा तिमीले एप्लाई गर्छौ पछि भन्दाखेरि चाहिँ त्यसमा भयो भने तिम्रो चाहिँ $27 जिआरई स्कोर पठाउने चाहिँ बच्छ है। अनि त्यसपछि आउँछ एक्सेप्टेन्स भयो होइन, युनिभर्सिटीमा एक्सेप्ट भयो भनेपछि चाहिँ भिजा प्रोसेसिङ गर्नुपर्छ। भिजा प्रोसेसिङको लागि चाहिँ हाम्रो के हुन्छ भन्दा अब जस्तो असिस्टेन्टसिप पाएको, मेरो केसमा असिस्टेन्टसिप थियो, सो प्रुफ अफ फन्डिङ मेरो थियो, तर प्रुफ अफ फन्डिङ छैन भनेपछि त्यो छुट्टै प्रोसेसबाट जान्छ, होइन। I-20मा अब फाइनेन्सियली देखाउनुपर्छ यताउता डकुमेन्ट, त्यो म अहिले कुरा गर्दिनँ। बट असिस्टेन्टसिप भएकोहरूलाई चाहिँ प्रुफ अफ फन्डिङ भइहाल्छ। एन्ड थोरै पैसा देखाउनु पऱ्यो भने चाहिँ त्यो देखाउन is not a big problem। अनि भिजा प्रोसेसिङ गर्दा चाहिँ सुरुमा के गर्ने भन्दाखेरि, तिम्रो कस्तो हुन्छ भन्दा, तिम्रो एक्सेप्ट भयो तर I-20 request पनि पठायो। अनि I-20 request पठाइसकेपछि चाहिँ I-20 आउन थोरै टाइम लाग्छ, 5देखि 10 दिनसम्म लाग्ने हुन्छ, कुनैको एक महिना नै लगाइदिन्छ, तर नर्मली चाहिँ त्यति छोटो समय भनेको 10 दिन, एक हप्तासम्म आउँछ, होइन। त्यो I-20 आउनभन्दा अगाडि चाहिँ हामीले DS-160 form भन्ने हुन्छ एउटा, भिजाको लागि भरिन्छ। त्यो DS-160 form चाहिँ सुरु गरिहाल्ने। सुरु चाहिँ गर्न मिल्छ त्यसलाई रिट्रिभ गर्दै, अलिअलि भर्दै रिट्रिभ गर्दै गर्न मिल्छ। 30 दिनको त्यसको भ्यालिडिटी हुन्छ DS-160को। 30 दिनपछि चाहिँ त्यो हराउँछ। सो 30 दिनभित्रमा चाहिँ त्यसलाई सबमिट गरिसक्नुपर्छ, नत्र भने आफूले लेखेको सब बेकार हुन्छ। त्यो I-20 आउनुभन्दा अगाडि चाहिँ हामीले त्यसमा एकदम लामो हुन्छ, सो भर्ने टाइम लाग्छ कि। सो I-20 कुरेर त्यो भर्नलाई फेरि किन टाइम लाउनु, होइन? I-20 आएपछि हामीलाई खासमा I-20मा चाहिने भनेको चाहिँ SEVIS fee receipt, sorry, SEVIS number हुन्छ। सेभिस नम्बर मात्रै चाहिने हो त्यो DS-160मा भर्नको लागि। सो I-20 आइसकेपछि हामीले सिधै सेभिस नम्बर हालेर अनि सबमिट गरेर एकछिनमा भइहाल्छ। सो त्यसलाई चाहिँ टाइम लाग्ने भएन। अनि हामीले भिजा इन्टरभ्यूको लागि चाहिँ डेट लिने प्रोसेस चाहिँ अगाडि बढाउन मिल्छ कि। डेट लिन एकदम टाइम लाग्छ, डेट मैले पाएकै थिइनँ, यस्तो ल्याङ हुन्छ डेट लिन। सो सकेसम्म DS-160 सुरु गरिहाल्ने, अनि I-20 आउँछ, I-20 आएपछि सेभिस नम्बर भर्ने, त्यसपछि जस्ट सबमिटेड, होइन। अनि DS-160 भर्दाखेरि फोटोहरू खिचाएर सुरुमै रेडीहरू यताउता जे जे चाहिन्छ सब रेडी गर्ने कि। मैले सब रेडी गरेर I-20 आउँदा बित्तिकै जब आयो, होइन, तब मैले सबमिट गरिसकेको DS-160। So त्यो भयो। अनि DS-160 submit गर्दाखेरि चाहिँ हाम्रो लाग्छ $160 है, $160 लाग्छ DS-160 गर्दा। एनआइबिएलमा गएर बुझाउनु पर्छ, त्यो हाम्रो डकुमेन्ट चाहिन्छ त्यसको लागि छुट्टै, जुन सजिलो छ। सो त्यो चाहिँ एनआइबिएलमा लगेर देखाएर अनि you can, यो DS-160को काम सक्यो, होइन। अनि त्यसको सायद 12 या 24 घन्टामा तिम्रो आइडी चाहिँ एक्टिभेट हुन्छ। अनि त्यसपछि चाहिँ you can go to यो युएस भिजावाला वेबसाइट हुन्छ, त्यसमा चाहिँ you can go and fill another document। त्यहाँ अर्को डकुमेन्ट हुन्छ, होइन, त्यो चाहिँ फिल गरेर आइडी बनाएर अनि त्यसपछि चाहिँ तिमीले के गर्न मिल्छ भन्दा यो डेट लिन मिल्छ के, भिजा इन्टरभ्यूको लागि डेट लिन मिल्छ। भिजा इन्टरभ्यूको डेट लिने प्रोसेस is very एकदम सताउने काम हो यो। सो सकेसम्म चाँडै लिने, किनभने चाहिँ डेट पाउन एकदम मुस्किल हुन्छ है जति बेला पनि। सो अनि त्यसपछि चाहिँ डेट लिने प्रोसेस भयो, होइन। डेट लिइसक्यो, डेट लिने भन्दा 3 दिन, एटलिस्ट 3 दिन अगाडि चाहिँ हामीले सेभिस फी बुझाउनु पर्छ। सरी, 3 दिन अगाडि चाहिँ सेभिस फी बुझाउनु पर्छ। सेभिस फीको लागि चाहिँ $360 लाग्छ। त्यो भनेको अराउन्ड 45K जति हुन्छ मेरो पालोमा चाहिँ। अनि सेभिस फी चाहिँ म के भन्छु भन्दाखेरि सेभिस फी 3 दिन अगाडिसम्म तिर्न मिल्छ। त्यही भएर मान्छेहरू के गर्छ भन्दाखेरि जब इन्टरभ्यू डेट नजिक आउँछ त्यसको 3 दिन अगाडि मात्र तिर्न खोज्छ, होइन। तर यसमा चाहिँ के प्रब्लम मैले एउटा देखेँ भन्दा हाम्रो एउटा ग्रुपमा, टेलिग्रामको ग्रुपमा चाहिँ एउटा केटी थियो, उसको चाहिँ के भएछ भन्दाखेरि ठ्याक्क इन्टरभ्यूको 3 दिन अगाडितिर चाहिँ यो इलेक्सनको हाम्रो थियो नि जुन बन्द, त्यस बेलामा त ब्याङ्कहरू बन्द थियो। अनि उसले गर्दा चाहिँ के भयो, ब्याङ्कमा गएर उसले पैसा बुझाउन सकेन। पैसा नबुझाएपछि उसको भिजा इन्टरभ्यू नै दिन पाउँदैन कि त्यो सेभिस फी नबुझाउँदै। सो सेभिस फी चाहिँ 1 वर्ष भ्यालिडिटी हुन्छ, दिएको 1 वर्षसम्म भ्यालिड हुन्छ। सो यदि आफूसँग असिस्टेन्टसिप छ भने चाहिँ भिजा इन्टरभ्यूको त्यति डर हुँदैन। सो अगाडि बुझाइहाल्ने, होइन, किन पछिको लागि कुर्ने हो र, अगाडि बुझाइहाल्ने। अनि आनन्दले डेट लिएपछि आफूलाई चिन्ता भएन नि त, अब ब्याङ्क बन्द हुन्छ कि मैले कसरी पैसा तिर्नु त्यस्तो भयो भने भनेर। सो सेभिस फी मैले अलि अगाडि नै तिरिसकेको थिएँ, $360 सेभिस फी गयो, होइन। अनि त्यसपछि भिजा इन्टरभ्यू दिने, भिजा इन्टरभ्यू आनन्दले जान्छ। असिस्टेन्टसिप छ भनेपछि चाहिँ त्यस्तो प्रब्लम हुँदैन। तर पनि आफू चाहिँ आफ्नो तर्फबाट प्रिपेयर चाहिँ हुनु, होइन। यदि स्कलरसिप पाएको छ भने पनि उसलाई चाहिँ ल यो क्यापेबल नै छैन भन्ने जस्तो एन्सर दियो भने आफूले, उसले दिँदैन भिजा। सो त्यसको लागि चाहिँ आफू प्रिपेयर्ड हुनु। अनि त्यो भयो, होइन, भिजा इन्टरभ्यू भयो। भिजा इन्टरभ्यू अब कस्तो भनेपछि भिजा इन्टरभ्यू चाहिँ नजिक छ या फिर अलि टाढा छ भन्दाखेरि चाहिँ के गर्न मिल्छ एउटा भन्दा, हाम्रो अहिलेको कोभिडको पिरियडमा चाहिँ हाम्रो कोभिडको अनलाइन फर्म भरेर त्यसमा चाहिँ डिजिटल बनाउनु पर्छ, त्यसलाई क्युआर कोड चाहिन्छ कोभिडको। सो त्यसको लागि you can go to त्यो वेबसाइट, गुगलमा हानेपछि आइहाल्छ। अनि त्यो बनाउने एउटा कोभिडको डकुमेन्ट, होइन, क्युआर कोड बनाउने। अनि त्यसपछि अर्को काम चाहिँ के गर्ने भन्दा एनओसीको फर्म भर्ने। एनओसी भेरिफाई हुनु टाइम लाग्छ। हामीले भिजा इन्टरभ्यू दिन अगाडि नै त्यो फर्महरू फिलअप गर्ने। त्यसको लागि ट्रान्सक्रिप्ट, I-20 अनि यस्तो यस्तो कुराहरू भयो हुन्छ, नोटराइज लेख्या हुन्छ, तर आफूसँग जे छ त्यहीवाला बुझाउने, नेपालकै पास आउट हो भनेपछि। अनि एनओसी गर्ने। अनि त्यसपछि भिजा इन्टरभ्यू दिइसकेपछि चाहिँ एनओसी त्यस बेलासम्म भेरिफाई भइसकेको हुन्छ। अनि भेरिफाई भइसकेपछि पेमेन्ट ई सेवाबाट गर्ने, त्यसको लागि 2000 चाहिन्छ, 2000 भेरिफाई गर्ने। अनि त्यसपछि एनओसी लिन जाने। त्यस्तो गर्दाखेरि हामी त्यहाँ लाइनमा धेरै ल्याङ ल्याङ गर्नु पर्दैन, होइन, आफै तिरेर सिधै जाने। त्यसपछि आउँछ अटेस्टेसन र इम्युनाइजेसनको काम हुन्छ, होइन। अब अटेस्टेसन को म ट्रान्सक्रिप्टको पैसा कति लाग्छ त्यो चाहिँ भन्दिनँ है, किन भनेपछि त्यो चाहिँ अब जस्तो त्यो त जनरल कुरा हो नि त, अब योमा परेन नि त त्यो। अनि सो त्यसको बारेमा चाहिँ भन्दैन। सो अटेस्टेसनको लागि चाहिँ मैले सुनेअनुसार समथिङ 150 हो कि 100 रुपियाँ जति पर डकुमेन्ट लाग्छ भन्ने सुनेको छु। मैले पनि गरेको छैन अझै अटेस्टेसन चाहिँ। सो अर्को प्रोसेस, त्यसपछिको प्रोसेस भनेको अटेस्टेसन हो, मलाई जानु छ त्यसको लागि। एन्ड त्यसपछि आउँछ इम्युनाइजेसन है। इम्युनाइजेसनमा चाहिँ आफू आफ्नो युनिभर्सिटीले के के को भ्याक्सिनहरू चाहिन्छ, के के को टेस्ट चाहिन्छ भनेर चाहिँ त्यो आफूले बुझ्नु पऱ्यो। अकर्डिङ टु my university मलाई चाहिँ मेनिन्जाइटिस, एमएमआर अनि tetanus test and TB test गराउने भनेको छ। अरू चाहिँ फ्यु हन्ड्रेड्स, ओभरअल थाउजन्डमा सकिन्छ, बट मेनिन्जाइटिस चाहिँ 8 टु 9 थाउजन्ड पर्दो रहेछ एउटा भ्याक्सिनलाई। सो मेन खर्च त्यसमा लाग्यो, अरू चाहिँ फ्यु हन्ड्रेड्समा सकिन्छ। सो 1देखि 2 थाउजन्डसम्म अरूको भइहाल्छ होला, I guess है। अनि त्यसपछि आउँछ, त्यहाँसम्म भयो। त्यसपछि भिजा इन्टरभ्यू सकिसकेपछि नै फ्लाइट बुक गर्ने डेटहरू हेर्दा हुन्छ, फ्लाइटको कस्तो छ प्राइसहरू यताउता हेर्दा हुन्छ। अनि सस्तो भएको बेलामा लिइहाल्ने। त्यो चाहिँ फ्लाइट बुक गर्दाखेरि जति चाँडै गऱ्यो त्यति सस्तो पर्छ। एन्ड मैले चाहिँ अराउन्ड 960 राखेको। अनि त्यसपछिको काम भनेको चाहिँ डलरहरू एक्सचेन्ज गर्ने यताउता, होइन, तिनीहरू पर्छ। $2000 जति लग्न सक्यो भनेपछि it's enough. अनि सो I think यति नै हो पुरै ओभरअल टाइम लाइन चाहिँ, होइन। सो त्यही नै हो। केही क्वेसन छ भने चाहिँ कमेन्ट डाउन बिलो, होइन, अनि मलाई मेसेज पनि गर्न सकिन्छ अरू मिडियाहरूबाट। So thank you for watching, bye bye.